शीर्षक छ जयस्थिति मल्ल र उनका सुधार। समय बित्छ, तर केही समय इतिहासमा सदैव अमर रहन्छन्। केही व्यक्तित्वहरू आफ्नो लागि होइन, आफ्नो देशको भाग्य लेख्न भनी जन्मन्छन्। करिब 600 वर्ष अगाडि कान्तिपुर उपत्यका अझै पनि ससाना बस्ती र दरबारहरूले भरिएको थियो। कानुन मौखिक थियो, सडकहरू साँघुरा थिए र न्याय शक्तिशालीको पक्षमा झुक्ने गर्थ्यो। त्यसै बेला दक्षिण मधेसबाट विक्रम सम्वत 1411मा जयस्थिति मल्ललाई उपत्यकामा ल्याई 9 वर्षकी उमेरकी राजेन्द्र देवीसँग विवाह गरियो। विवाह गरेको भए तापनि उनको उत्तराधिकारी भने थिएनन्। विक्रम सम्वत 1437मा अर्जुन मल्ललाई बनेपा पठाएपछि राजा हुन सफल भएका जयस्थिति मल्ललाई भारदारहरूले मल्ल बाहिरबाट आएका हुन् भनी असन्तुष्टि देखाउँदा समेत उनले आफ्नो शासन सत्तालाई बलियो पकडमा लिएर जान सफल भएका थिए। उनी किशोर अवस्थादेखि नै अध्ययनशील र विवेकी स्वभावका थिए। तत्कालीन समयमा राज्यको राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रहरूमा अनेक सुधार गरी एक प्रकारको व्यवस्थित शासन प्रणाली ल्याउन सफल भएका जयस्थिति मल्ल नै ती राजा थिए। अब मल्लहरूकै कुरा गर्दा उनको इतिहास धेरै पौराणिक छ। विक्रम सम्वत 936देखि विक्रम सम्वत 1825सम्ममा कान्तिपुरमा 13 जना, पाटनमा 20 जना र भदगाउँमा 10 जना गरी 43 जना मल्ल राजाहरूले कान्तिपुर उपत्यकाका तिनैवटा उपत्यकामा शासन गरिसकेका छन्। जयस्थिति मल्लले राजनीतिक, कानुनी, आर्थिक तथा भूमि सुधारका लागि कार्यहरू गरिसकेका छन्। सोच्नुहोस्, त्यो समय जब भारत धार्मिक शास्त्रकै नियमहरूले चलिरहेको थियो, तर नेपालमा भने जयस्थिति मल्लले संहितागत कानुनको अवधारणा निकाली बीजारोपण गरे। उनले अपराध अनुसार स्पष्ट र निष्पक्ष दण्ड दिने व्यवस्था सुरु गरे। उनले सामाजिक अपराध, धार्मिक अपराध र कानुनी अपराधलाई भिन्न भिन्नै श्रेणीमा विभाजन गरे। उनले नेपालमा 36 वर्णलाई पेसा, जिम्मेवारी र सामाजिक कर्तव्यको आधारमा भिन्न भिन्न क्षेत्रमा वर्गीकरण गरे। अहिले सुन्दा हामीलाई कठोर लाग्ला, तर त्यो समयमा भने उनले हरेकको जिम्मेवारी र क्रियाकलापलाई स्पष्ट पारेका थिए। उनले जग्गा नापजाँच र नापतोल विधिमा समेत सुधार ल्याएका थिए। जग्गाको उर्वरताको आधारमा अब्बल, दोयम, सिम र चाहार गरी 4 भागमा विभाजन गरेका थिए। त्यो सँगै माना, पाधी, ढक तराजुको सुरु र सुरुवात सँगै सुधार गरेर उनले नापतोल विधिमा समेत सकारात्मक परिवर्तन ल्याएका थिए। त्यो सँगै जग्गालाई नाप्ने मान्छेलाई पनि भिन्न भिन्न नामले त बोलाउनु पर्छ नि भन्ने सोचले उनले घर क्षेत्रको जग्गा नाप्नेलाई तक्षकार र बारी क्षेत्रको जग्गा नाप्नेलाई क्षेत्रकार भन्ने प्रचलन सुरु गरेका थिए। संस्कृति प्रेमी जयस्थिति मल्लले गोकर्णेश्वर र गोरखनाथमा नियमित पूजा गर्ने प्रचलन सुरुवात गरेका थिए। त्यो सँगै उनले पशुपतिको आर्यघाट, बागमतीको किनारमा रहेको लवकुशको मन्दिर, ललितपुरमा रहेको कुम्भेश्वर मन्दिर र भैरवको मूर्ति पनि स्थापना गरेका थिए। साँच्चै भन्नुपर्दा जयस्थिति मल्ल केवल एक रणभूमिका वीर मात्र थिएनन्, उनी त एक संस्थापक थिए, उनी त एक व्यवस्थापक थिए, उनी त एक समाजशास्त्री थिए र त्योभन्दा नि महान एक राजा थिए। उनले हाम्रो समाजलाई, त्यो समयको समाजलाई एक दिशाहीन डुङ्गाबाट तानेर एक विशाल नौका बनाइदिए र त्यही कारणले आज हामीलाई प्रश्न गर्न बाध्य बनाउँछ कि यदि त्यो समयमा जयस्थिति मल्ल थिएनन् भने हाम्रो समाज कस्तो हुन्थ्यो। आज हामी कानुनमाथि विश्वास गर्छौँ, जमिनमाथि अधिकार माग्न जान्दछौँ, हाम्रो कर्तव्यहरू सुनिश्चित गर्न सक्दछौँ। सबैको कारण त्यो बेला जयस्थिति मल्लले रोपेको एक बिउ, बिउको नाम व्यवस्थापन, र त्यही व्यवस्थापनको बिउले आज हामीलाई अहिलेसम्म व्यवस्थित राखेको छ, हाम्रो समाजलाई सुव्यवस्थित राखेको छ, हाम्रो नीति नियमलाई कानुन सम्मत बनाएको छ, हाम्रो जमिनलाई अधिकार सम्मत बनाएको छ, हाम्रो परिमाणलाई परिणाममा परिवर्तन गरेको छ र समग्रमा भन्नुपर्दा हाम्रो समाजलाई सुन्दर बनाएको छ। धन्यवाद।